पहिलो स्मृति सभामा खादा चलाएर खादा ब्यान्ड भनेर मैले नै भनेको थिएँ, त्यो ब्यान्डै भएछ। अनि स्मृति सभामा हामी हर्ष उल्लासका साथ ताली बजाउँदैनौँ होला भनेर दोस्रोमा गरेको थियो, त्यो चाहिँ फेरि आज दोहोरिएर आएछ। आगामी आउने दिनमा सच्याउनको लागि हामी सबैजनालाई चाहिँ शहीदलाई सम्मानको लागि म अपिल गर्न चाहन्छु। यति बोलिसकेपछि आज यो चाहिँ हाम्रा नोकोसी आन्दोलनमा हामी सँगसँगै लडेर हामी सँगै नै गुमाएका हाम्रा योद्धा लाजेहाङ लिम्बूको तेस्रो स्मृति सभाका अध्यक्षज्यू र यो स्मृति सभालाई सम्झिन अनि यसलाई अझै धेरै थप सशक्त रूपमा हाम्रो पहिचानको आन्दोलन र यो मुद्दालाई सम्मान गर्न आउनुभएका सबै घटकका नेता प्रतिनिधिज्यूहरू र आम यहाँ जतिजना भेला आउनुभएको छ यहाँहरू सबैजनाप्रति मेरो एकदमै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु, नोगेन व्यक्त गर्न चाहन्छु। यति बेला हामी धेरै कुराहरूको मभन्दा अगाडि बोल्नेहरूको वक्ताहरूको कुराहरू सुनिरहँदाखेरि मनमा खेलिरहेको छ। अहिले हामी यहाँ केन्द्रीय लिडरहरू छौँ, यो आन्दोलनलाई नेतृत्व गर्ने लिडरहरू छौँ। हाम्रो सूचना पार्टीमा हामीले कतिले केयर गरेका छौँ छैनौँ, सायद धेरैले छैनौँ भन्ने म दाबी गर्छु। त्यसले गर्दा हामीसँग भएको कमी कमजोरीहरूलाई आगामी आउने दिनहरूमा लाजेहाङ जस्तो शहीदहरूको सपना पुरा गर्नको लागि हामीले कुनै पनि छुट नै छैन। हामी उहाँको सपना पुरा गर्नको लागि निरन्तर रूपमा सङ्घर्ष गर्नुभएको हाम्रो अरू उपाय, हाम्रो एजेन्डालाई स्थापित गर्नुभएको अरू उपाय नभएकोले गर्दाखेरि यसमा अलिकति कमजोरीलाई छाती ठुलो बनाएर सच्याउनको निमित्त म आज स्मृति सभाकै दिन उहाँकै सपना पुरा गर्नको लागि म यहाँहरूलाई अपिल गर्न चाहन्छु र म आफू पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यसै सन्दर्भमा म भन्न चाहन्छु, जो दमकमा गोली चल्दाखेरि खुट्टामा गोली लागेका योद्धा गजेन्द्र अहिले फलोअपको लागि काठमाडौँ आउनुभएको छ। हामी चुम्लुङ ललितपुरमा बसेर उहाँले फलोअप गरिराख्नु भएको छ। उहाँको स्वास्थ्यप्रति हामी कति चिन्तित छौँ लिडरहरू, नेताहरू। मैले फेरि पनि प्रश्न गरेँ, हामी चाहिँ काराघरमा आशिष चाहिँ काराघरमा थुनिएको छ, उहाँप्रति हामी कति चिन्तित छौँ र उहाँप्रति कति चाहिँ फलोअप गरिरहेको छौँ, इलाममा थुनिएको छ। घाइतेहरू हामी दीक्षा छेत्री लगायतका धेरै घाइतेहरू, धेरै चाहिँ झुट्टा मुद्दा खेप्नेहरूको एउटा मानसिक रूपमा विरक्तिएको निराशा भएको मनहरू, उहाँहरूको सोचहरूप्रति चाहिँ हामी कति चाहिँ उजारण गर्दैछौँ भने हामी नेतृत्वहरूले समीक्षा गर्ने सचिने दिनहरू चाहिँ भर्खरको निर्वाचनले पनि हामीले रिजल्ट दिइसकेको छ। त्यही अनुसार हामीले सचिएर अब अत्यन्तै मिहिन ढङ्गले हामीले चाहिँ नगरी यो हुन्न, तर हामीले यो अवसर आएको छ भन्ने लाग्छ मलाई। यो अहिले निर्वाचनको जुन रिजल्ट आयो त्यो रिजल्टमा अहिलेको जनताहरूले विकल्प खोजिरहेको छ। प्रदेश नम्बर 1 मा किन नयाँ शक्तिहरू प्रथम र दोस्रो रूपमा चाहिँ आयो त, रासपाहरू श्रम संस्कृति पार्टी जस्तो आयो भन्दाखेरि यो एउटा यो आन्दोलनको पनि एउटा चाहिँ यो क्षेत्र चाहिँ आन्दोलन पनि हो। म धेरैले देख्छु यो जति पनि नयाँ लड्नेहरू चाहिँ धेरैजना चाहिँ आन्दोलनमा हामी सँगसँगै गिरफ्तारी दिनेहरू, हामी सँगसँगै लड्ने चाहिँ योद्धाहरू चाहिँ एउटा नयाँ उम्मेदवारीको रूपमा, नेतृत्वको रूपमा आइराख्नु भएको थियो। तर संयोगवश समयहरू कम भयो, हामी एकता हुन सकेनौँ, हामी एउटै चिन्हमा जान सकेनौँ, हामीले प्रचारको कुराहरू, घोषणाको कुराहरू गर्न सकेनौँ प्रतिनिधि सभामा। तर कति पनि ढिलो भएको छैन। यो अब आउने 15 महिनामा हामी स्थानीय तहमा पनि तयारी हौँ। ठुलो मन बनाऊ, कसले कसले जित्छ अर्कोलाई हामीले भोट क्रस गर्न, परिवर्तन गर्न अब जरुर छ। जहिले पनि एउटै मात्रै मतमा दियो भन्ने चाहिँ अब तोडिएको छ। त्यो तोडेकोले अब हामीले पनि क्यास गर्न सक्नु पर्यो। 2 वर्षमा फेरि प्रदेशको चुनाव हुँदैछ। प्रदेशको चुनावमा कम्तीमा प्रदेश नम्बर 1 मा अहिले आएको रिजल्टलाई हामीलाई 1 नम्बरमा प्रतिबद्धता गरेर प्रदेश नम्बर 1 को पुनर्नामाङ्कनको एजेन्डालाई प्रतिबद्धता गरेर घोषणा गर्यो भने यो विधेयकलाई पुनर्नामाङ्कन फेरि पनि हामीले चाहिँ बहुमत गरेर नभए पनि विधेयकलाई बिस्तारै रूपमा गर्यो भने कम्तीमा कतै न कतै यो पुनर्संरचनाको कुरा, पुनर्नामाङ्कनको कुराहरू सम्भावना छ। यो सम्भावनामा हामी निराश त नहौँ भनेर म अनुरोध गर्न चाहन्छु, म अपिल गर्न चाहन्छु। जहिले पनि हामी चाहिँ भिडको अगाडि, भिडको पछाडि हामी तेस्रोमा किन आइपुग्दा यति कम भयौँ? यो हामीले साझा ओनर गर्न सकिराखेको छैन। अब यो साझा पनि गरौँ। कतिले अब यो चुम्लुङले मात्रै गरेको हो भन्दै कतिको वक्ताहरूको नाम महासचिवले फोन आउने, तर हामी चुम्लुङले मात्रै होइन, यो हामी सबैको संयुक्त रूपको साझा चाहिँ हाम्रो शहीद हो। त्यसैले हामीले साझा रूपमा ओनर गरौँ। यो ओनर नगर्दा हामी पछि परेको हो नि त। यो कुरालाई अब पनि हामीले मनन गर्न सकेनौँ भने फेरि पनि हाम्रो पुस्ताहरू अझै फेरि सङ्घर्ष र अर्को सङ्घर्षहरू गरिराख्नुपर्ने कुराहरू छ।
तर म जहिले पनि भन्छु, यो सङ्घर्ष र परिवर्तनले अर्को नेता, अर्को एजेन्डाले निरन्तरता दिने एउटा उपलब्धि हुन्छ। त्यसैले गर्दा निराश नहुइदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। र हामी चाहिँ किराँत याक्थुङ चुम्लुङ अहिले 12औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा छौँ। हामी 12 गते महाधिवेशन झापाको भद्रपुरमा सम्पन्न गर्न गइरहेको छौँ। यहाँहरू सबैजनालाई निम्तो पनि छ। र त्यो महाधिवेशनमा हामीले नो कोशी र नो केबल कारको एजेन्डालाई हाम्रो मुख्य एजेन्डाको रूपमा, मुख्य आन्दोलनको नाराको रूपमा र र्‍यालीको रूपमा, विरोधको रूपमा हामीले चाहिँ महाधिवेशनलाई सम्पन्न गरिरहेका छौँ। यो बिचमा 3-4 वर्ष हामी सबै हाम्रा चाहिँ के भन्छ राष्ट्रिय चाडहरू, हाम्रा चाहिँ दैनिक कार्यक्रमहरू सबै विरोधको रूपमा मात्रै मनाइरहेको छौँ। तपाईँ हामीले देख्दा त्यो सानो होला, नो कोशी नो केबल कारको नाराहरू तपाईँ हामीले देख्दाखेरि त्यो नारामा अनि ब्यानरमा मात्रै लेखिएको कुराले चित्त बुझेको छैन होला, तर यसले एउटा ठुलो सन्देश दिएको हुन्छ। यसले एउटा भित्री भित्री रूपमा चाहिँ सबै सामु उजागर गरेर पुगेको हुन्छ। त्यसैले हामीले आन्दोलनकै रूपमा महाधिवेशन सम्पन्न गरिरहेको कुराहरू म जानकारी गराउन चाहन्छु। र यही आन्दोलनकै रूपमा हामीले सम्पन्न गरिरहँदा नो कोशी आन्दोलनका शहीद, नो कोशी आन्दोलनका घाइते र गिरफ्तारी गर्ने थुप्रै, मलाई लाग्छ 300-400 जना पुग्नुहुन्छ होला। र नो केबल कारको हामी लगभग 100 जना पुग्नुहुन्छ। हामी उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम चाहिँ राखेको छौँ। तर धेरै ठाउँमा भएकोले गर्दा र निर्वाचनले हामी अल्मलिएकोले गर्दाखेरि उहाँहरूको सम्मान कार्यक्रम हामी महाधिवेशनको सन्दर्भमा घोषणा गरेर प्रत्येक जिल्ला जिल्ला मार्फत चाहिँ किराँत याक्थुङ चुम्लुङले सम्मान गरिरहेको कार्यक्रम रहेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो तपाईँहरूको सम्मान, यो तपाईँहरूको योगदान जबसम्म सम्मान पाउँदैन, जबसम्म हामीले आफूले आफूलाई भित्र अनुभव गर्दैन, तबसम्म हामीले यो शहीदहरूको सपना पुरा गर्न सक्दैनौँ। त्यसैले शहीदहरूको सपना पूर्ण गर्नको निम्ति हामी फेरि पनि सङ्घर्षरत हौँ अनि फेरि पनि मन ठुलो बनाऊँ अनि धेरै भाइरलको पछि र भिडको पछिको मात्रै विश्वास नगरौँ। हामी आन्तरिक रूपमा सङ्घर्ष गरौँ, आन्तरिक रूपमा मिहिनेत गरौँ, सबैले आफ्नै ठाउँमा समीक्षा गरौँ। म यो अनुरोध गर्दै आज विशेष गरेर लाजेहाङको परिवारहरू मैले देखिरहेको छु, नानी आइराख्नु भएको छ, तुम्मा आइराख्नु भएको छ। हामी सधैँ आमालाई भेट्छौँ, योचोटि आमालाई भेट्न सकेनौँ। उहाँहरूप्रति पनि सबैप्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र लाजेहाङ सहितको परिवारहरूप्रति सदा उच्च सम्मान गर्दै लाजेहाङको जबसम्म सपना पुरा हुँदैन तबसम्म हामी लडिरहने, हामी लड्ने र महाधिवेशनले फेरि पनि यसलाई उच्च म्यान्डेट दिनेका साथै किराँत याक्थुङ चुम्लुङ लाग्ने कुरा यहाँहरूलाई सार्वजनिक गर्दै म प्रतिबद्धता जाहेर गर्दै शहीद लाजेहाङप्रति श्रद्धासुमन व्यक्त गर्दै म आफ्नो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। नोगेन।